नमस्ते सबैजनालाई, हजुरहरूलाई स्वागत छ मेरो नानीको अर्को भ्लगमा। म चाहिँ नानीको भाउजू, कान्छी भाउजू। अनि आज फेरि मलाई भोइस ओभर गर्न मन लाग्यो नानीको। अनि नानीले चाहिँ हुन्छ गर्नु न भाउजू भन्नुभयो, अनि म चाहिँ मक्ख पर्दै अनि भोइस ओभर गर्न लागेँ है त। अनि नानीले चाहिँ गर्दै हुनुहुन्छ आफ्नो कलेजको असाइनमेन्ट। यति धेरै असाइनमेन्ट छ नानीको। अनि अब फर्म पनि खुलिसक्यो नि त, अनि त्यही भएर असाइनमेन्ट गरेको गरे गरेको गरे गर्ने काम भइरहेको छ नानीको चिसोमा। अनि असाइनमेन्ट गरिसक्नुभयो है उहाँले चाहिँ। असाइनमेन्ट गरिसकेपछि चाहिँ अब सुरु हुन्छ फुपू भदैनीको महाभारत। हजुरहरूलाई मैले अर्को भिडियोमा पनि भनेको थिएँ नि, मेरो नानीको आजभोलि महाभारत हेर्ने लास्टै भूत सवार भएको छ कि के समथिङ के भन्छ होइन। अनि फुपू भदैनी मिलेर चाहिँ महाभारत हेरिरहनु भएको छ। अनि महाभारत हेरिसकेपछि चाहिँ हुन्छ अर्को अध्याय सुरु। कति ध्यान दिएर हेर्नुभएको छ महाभारत, हेर्नुहोस्। अनि आज चाहिँ म गएको थिएँ नानी बाबुहरूको स्कुलमा। आज चाहिँ प्यारेन्ट्सहरूको चाहिँ स्पोर्ट्स थियो, अनि त्यहाँ चाहिँ म छु है। त्यहाँ चाहिँ गैँडाफोरको गेम भइरहेको छ, अनि म छु। अनि हेर्दै जानु है त के हुन्छ। मैले चाहिँ खत्रै गरेको थिएँ है गेममा, अलिकतिले नफुटाएको मात्रै हो, नत्र फुटाउन फुटाउन लागेको थिएँ। स्ट्रेट गएर थोरै अलिकतिले गर्दाखेरि मैले फुटाउनै पाएन कि हेर्नु। यस्तो मजाले स्ट्रेट गएको रहेछु कि म, अलिकति फुटेन, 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 फुटेन। माहौल चाहिँ एकदम रमाइलो भएको थियो, एकदमै क्राउड भएको थियो माहौल चाहिँ। अलिकतिले गर्दाखेरि नफुटेर जे होस् धेरै नै रमाइलो भएको थियो। अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो ठुलो छोरा अनि ठुलो छोराको साथी, बेस्ट फ्रेन्ड अनुस। अनि त्यहाँ पनि हुनुहुन्छ हाम्रो प्यारी नानी कृपा, पुतली जस्तै। त्यसपछि अनि मेरो नानी जानुहुन्छ छतमा। नानी चाहिँ बेलुका जहिले छतमा गएर अनि एकछिन माइन्ड फ्रेस गर्नुहुन्छ बाहिरको स्वच्छ हावा खाएर। अब यति नै भन्दै म बिदा माग्न चाहन्छु। Bye bye, thank you.